कार्तिक 8 गतेबाट प्रदर्शन मिति तय गरिएको चलचित्र पोइ पर्यो कालेको फर्स्ट लुक रिलिज भएको छ। शिशिर राणाको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रको फर्स्ट लुकमा 5 मुख्य कलाकारलाई स्थान दिइएको छ। चलचित्रको फर्स्ट लुकमा नायक सौगात मल्ल, आकाश श्रेष्ठ, सोहित मानन्धर, नायिका द्वय पूजा शर्मा र सृष्टि श्रेष्ठलाई स्थान दिइएको छ। फर्स्ट लुकले चलचित्र विशुद्ध पारिवारिक कथामा बनेको संकेत दिन्छ। किरण नेपालीको प्रस्तुतिमा तयार भएको चलचित्रमा दीपक मनाङ्गे र सरोज नेपालीको लगानी छ। अमला देवी राई कार्यकारी निर्माता रहेको चलचित्रलाई कमेडी जनरामा तयार पारिएको हो। चलचित्रमा शिव ढकालको छायाङ्कन, लाल बहादुर खाती र अर्जुन पोखरेलको संगीत, कमल राई र रामजी लामिछानेको कोरियोग्राफी, तारा थापाको सम्पादन छ। तर फर्स्ट लुक हेर्दा फिल्मका क्यारेक्टरको मुड खुसी देखिएको छ। यसैले पनि फिल्मको फर्स्ट लुकले नै अहिले कथा खोलेको भने छैन। छायाङ्कन सुरु नहुँदै चर्चामा छ चलचित्र प्रेम गीत 3। यो चलचित्रको ओभरसिज राइट्स महँगो शुल्कमा बिक्री गरिएको छ। शुक्रबार साँझ निर्माता सन्तोष सेनको जन्मदिनको अवसर पारेर निर्माण पक्षले दाताज इभेन्ट्सका दाताराम घिमिरेसँग ओभरसिज राइट्सको सम्झौता गरेका हुन्। यस बहुप्रतीक्षित चलचित्रले ओभरसिज राइट्सको लागि 95 लाखको मोटो रकम प्राप्त गरेको छ। सम्झौतासँगै यो चलचित्र विदेशमा प्रदर्शन गर्न इच्छुकले दाताज इभेन्ट्ससँग सम्पर्क गर्नुपर्नेछ। यसअघि चलचित्र प्रेम गीत 2 ले पनि ओभरसिज बिक्रीमा महँगो शुल्क पाएको थियो। प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, लक्ष्मी बर्देवा, माओत्से गुरुङ, अनुभव रेग्मी, प्रेम पुरी, सन्तोष सेन, क्रिजन गौतम लगायतको अभिनय रहेको चलचित्र दशैंपछि छायाङ्कनमा जाने निर्माण टिमको तयारी छ। चलचित्रलाई सन्तोष सेन र चेतन गुरुङ मिलेर निर्देशन गर्नेछन्। चलचित्र चैत 28 गते रिलिज हुनेछ। भदौ 27 गते रिलिज हुने चलचित्र पासवर्डले आफू एसिया, अमेरिका, अस्ट्रेलिया र युरोपका देशमा एकै दिन रिलिज हुने जनाएको छ। निर्माता अजित केआर थापाका अनुसार नेपालमा भदौ 27 मा रिलिज हुने चलचित्र डायस्पोरामा भने असोज 3 देखि 12 देशका विभिन्न 24 शहरमा प्रदर्शन हुनेछन्। अमेरिकाको टेक्सास, क्यालिफोर्निया र कोलोराडोमा प्रदर्शन हुने सिनेमा भारतको दार्जिलिङ, सिलिगुडी र सिक्किममा पनि रिलिज हुनेछ। यस्तै अस्ट्रेलियाको Sydney, Melbourne, Brisbane, Canberra, Gold Coast र पर्थ, युकेको लन्डन, जापानको टोकियो, योकोहामा र ओसाका, कोरियाको सोल, युनाइटेड अरब एमिरेट्सको आबुधाबी र दुबई, क्यानाडाको क्युबेक सिटी, पोर्चुगलको लिस्बोन, पोल्यान्डको बर्स, जर्मनीको बर्लिन र मलेसियाको क्वालालुम्पुरमा सिनेमा रिलिज तय भएको छ। एक्सन प्रधान चलचित्रमा अनुप विक्रम शाही, विक्रम जोशी, सनी लियोनी, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरेन शाक्य, लिजा सुनार, परी राणा, छुल्ठिम गुरुङ, एभरेस्ट सूर्य बोहरा आदिको कलाकारको अभिनय छ। सम्राट बस्नेत निर्देशित चलचित्रमा अर्जुन पोखरेलको संगीत, सम्राट बस्नेतकै एक्सन, अमरजित सिंहको छायाङ्कन र सौरभ लामाको डीओपी छ। निर्देशक बस्नेत र महेश दवाडीको पटकथा रहेको चलचित्रको कथा सीमा गुरुङले लेखेकी छिन्। कलाकार खगेन्द्र लामिछानेको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र पानी फोटोको शुभ साइतसँगै छायाङ्कन सुरु गरिएको छ। काठमाडौँको बंगलामुखी मन्दिरमा पूजा गर्दै चलचित्रको छायाङ्कन सुरु गरिएको हो। शुभ साइत समारोहमा कलाकारहरू खगेन्द्र लामिछाने, अनुप बराल, मेनुका प्रधान लगायत उपस्थित थिए। आफैले लेखेको नाटकलाई खगेन्द्रले चलचित्रको रूप दिन लागेका हुन्। यो चलचित्रको छायाङ्कन एक दिन काठमाडौँमा हुनेछ, बाँकी छायाङ्कन स्याङ्जामा हुनेछ। खगेन्द्रले यो कथालाई ठूलो वर्गमा पुर्याउन चाहेको सुनाए। टुकी आर्ट्स र मञ्जुश्री फिल्म प्रोडक्सनको ब्यानरमा यो चलचित्र निर्माण हुन लागेको हो। रोजिना सिटौला र रविन्द्र बज्राचार्य चलचित्रका लगानीकर्ता हुन्। दीपक बज्राचार्यले खिचे चलचित्रमा निमेश श्रेष्ठको सम्पादन रहनेछ। चलचित्रमा खगेन्द्रको साथमा सुनिल पोखरेल, अनुप बराल, मेनुका प्रधान, प्रकाश घिमिरे, बुद्धि तामाङ, कमलमणि नेपाल, अशान्त शर्मा, प्रकाश घिमिरे, श्याम कुमार खड्काको मुख्य भूमिका रहनेछ।